अब ओहो भाइ
ए अलि छोडिदेऊ त।
अलिकति
ल नवराज, यता हेर, यता हेर।
लेट घुम्ती लेट भयो भाइ। डाक्टर साहब
असार 15 दाईको जन्मदिन, किसानको छोरो यहाँ मटारको। अब अहिले त के किसान भन्नु, अहिले त अब सानो भइसक्यो, के हटिहाल्यो, अहिले त सानो भइसक्यो, अब एकदम एकदम ठुल्ठुलो घर भइसक्यो। अनि अब आज दहीचुरे खाने दिन, दाई दहीचुरे चाहिँ हुनुहुन्न। असार 15मा जन्मे पनि एकदम सबैसँग मिल्न सक्ने चिनी जस्तो हुनुहुन्छ, जेमा हाले पनि घुलिहाल्नुहुन्छ। अनि एकदमै हाम्रो सिनियर दाई, एकदम धेरै धेरै शुभकामना। कृष्ण जस्तो हुनुहुन्छ, चरित्र होइन, मतलब एकदम उज्यालो उज्यालो। दालाई धेरै मुरी मुरी शुभकामना छ। दाई यस्तै गरी हाँस्ने हँसाउने, सुटिङमा दाई नभएको भए एकदम बोर हुन्छ। जहाँ दाई हुनुहुन्छ सुटिङ पछि पनि सुटिङै जस्तो लाग्छ।
Thank you भाइ, Thank you बाबु, thank you.
धेरै धेरै शुभकामना। धेरै धेरै शुभकामना।
मेरो भाइ एक्सन, मेरो चिन्ता नगर्नु।
Happy birthday to you.
मेरो छक्का पन्जा, मेरो छक्का पन्जा।
Happy birthday to you. Happy birthday to you, मेरो
मेरो भाइ, मेरो भाइ, मेरो
Happy birthday to you. नमस्कार। नमस्कार। Happy birthday, happy birthday to
ताली ताली ताली।
birthday my dear दादा।
यो बुढी बुढीलाई यो लुगा बहिनीले दिएको लुगा
दिदी यता फर्केर गर होइन त।
मेरो दाइलाई न्यानो हुने, उमेर जति ढल्के पनि जहिले पनि यङ हुने भनेर रातो ल्याइदिएको।
कस्तो राम्रो सुहागो पहेँलो लुगा। मेरो भाइ हजुर बा,
दाइ
यता फर्किनु भएको, यता आइज न, यता आउन।
नमस्ते।
त्यो त
खै मदन दाइ भर्दा त हुन्न होला है, कस्तो राम्रो होला हेर त।
दिदी अगाडि आउनु न त यार।
के गरे
साँच्ची
आएन म यहाँ।
दिदी दाईको लागि दुई शब्द जाओस् न।
नमस्ते।
दिपा दिदी दाईको लागि दुई शब्द जाओस् न त।
मेरो दाइलाई दुई शब्द त म दुई शब्दले दाइ पूर्णै हुँदैन, किनभने दाइ जस्तो विलक्षण प्रतिभाका धनी के आउँदैन दाइलाई। जीवनका उतार चढावदेखि लिएर फिल्मका उतार चढावदेखि लिएर अहिले फेरि फिल्ममा टक्क 17 वर्षपछि इन्ट्री मार्दा पनि धडाक
के गरे त? के
यस्तो खुसी लागिरहेछ। र
ए छक्का पन्जा तिमी, यी छक्का पन्जा तिमीले त मलाई टाउको त देख्नै नहुने भयो, एकमा पनि दुईमा पनि तिनमा पनि।
ए होइन दाइ, यो कपाल काटिराख्यो भने लामो कपाल आउँछ भनेर काटिदिएको क्या हामीले।
हो
र सबभन्दा ठुलो कुरा चाहिँ एकदमै एउटा यस्तो कलाकार हुनुहुन्छ दाइ, म त मेरो ठुलो दाइ भन्छु, मेरो सानो दाइ र ठुलो दाइ हुनुहुन्छ मेरो यो क्षेत्रमा। सानो दाइ अनुराग मानसिंह कुँवर, ठुलो दाइ किरण केसी आउँदै हुनुहुन्छ, मेकअप गरेर आउनु टाइम लाग्छ।
आउँदै हुनुहुन्थ्यो।
अनि दाइ चाहिँ यति मेहनती हुनुहुन्छ कि आफ्नो क्यारेक्टर के हो र आफू त्यो क्यारेक्टरमा कसरी भिज्नुपर्छ भन्ने कुरा चाहिँ एकदमै सम्झिरहने र बुझिरहने, नानी यति गर्छु हुन्छ भनेर सोधिरहने, त्यो भनेको चाहिँ किनभने दाइ आफैमा एउटा पोख्त कलाकार हो, तर पनि दाइले यसरी सोधिरहेर गर्दाखेरि मलाई पनि एउटा हौसला मिल्यो। र दाइको जुन सदाशयता साथ पाएको छु दाइ, यसरी नै अविरल रूपमा माया र साथ पाइरहनु।
जन्मदिनको मङ्गलमय शुभकामना किरण केसीलाई भन्नुभएको छ। अब यो बेलामा आइयो
को प्रस्तुति किरण केसीको दाल भात मङ्सिरको पहिलो हप्ताबाट फ्लोमा जाँदैछ। डेट रिलिज र पात्रहरूको रिलिज चाहिँ फेरि तपाईँहरूलाई बोलाएर खबर गर्नेछ।
कुरा चिकन चिल्ली पनि छ, त्यो चाहिँ दाईको।
ल अब दुवैजनाले विस गरिदिनु पर्यो दाइलाई।
मङ्सिरको पहिलो हप्ताबाट ए आयो, उता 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 फर्किनु, आयो मेरो भाइ, नेपालको सपुत छोरो। यो मान्छेको हरेक कार्यहरू केही दूषित मन भएका, केही कुरीति कुसंस्कार भएका व्यक्तिहरूले मात्रै गाली गर्छ। के बिगारेको छ यो मान्छेलाई गाली गर्नुपर्ने, लगाउनु पर्ने, भगाउनु पर्ने? दुःख परेका मान्छेको आवाज बोलिरहेछ, असहायको सहयोग गरिरहेछ, न्याय नपाउनेको न्याय दिलाउनुको लागि पहल गरिरहेछ, त्यस्तो व्यक्तिलाई पनि गाली गर्छन्। गाली नगर्नु है अब है। I love you
Love you दाइ, thank you so much.
दाइ रबि दाइ के दुई चार शब्द दाइको लागि जाओस् न।
किरण दाई मेरो जिन्दगीमा एकदमै महत्त्वपूर्ण मान्छे, किनभने म पहिला विदेश जानुभन्दा अगाडिदेखि नै हामी दुवैजना एकअर्काको टप 10मा पनि टप 5 भित्र पर्ने मान्छे।
टप 5 5 अझ घटेर 3मा आयो, म त 3मा ल्याइसकेँ। तिम्रो पर्सनालिटी जति माथि माथि जान्छ मन त्यति।
अनि विशेष महत्त्व छ किरण दाईको र मेरो सम्बन्ध, धेरै लामो सम्बन्ध, दाई साथी भनिन्छ नि, किरण दाई मेरो दाई साथी हुनुहुन्छ, अभिभावक जस्तो मान्छे। मैले आफू नेपालमा भएको कुनै पनि बेलामा किरण दाईको बर्थडे चाहिँ मिस गरेको छैन। र तपाईँ जस्तो एनर्जेटिक मान्छे, तपाईँ जस्तो एकदम सकारात्मक सोच भएको मान्छे कलाकार हुनु यसै पनि खुसीको कुरा। झन् मेरो यति नजिकको मैले असाध्यै रेस्पेक्ट गर्ने र मलाई पनि तपाईँले आफ्नो भाइ जसरी माया गर्ने भने झन् त्यो जस्तो गर्वको कुरा केही पनि छैन। जुग जुग बाँच्नु होला दाइ, धेरै धेरै तपाईँलाई धेरै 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 जन्मदिनको शुभकामना छ।
Thank you, thank you बाबु।